दर्शकवृन्द नमस्कार, प्रमुख टिभीमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले यो टिभीमा तपाईहरूले राजनीतिक, मनोरञ्जन र नारी सम्बन्धी सम्पूर्ण समाचारहरू सुन्न र हेर्न सक्नुहुनेछ। अहिले हामीले लिएर आएको छौँ कुलमान घिसिङ विरुद्धको रिटमाथि आज सुनवाई भएन। किन भएन त हामी यसै भिडियोमा चर्चा गर्नेछौँ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेको विरोधमा तत्कालीन सीईओ हितेन्द्र देव शाक्यले सर्वोच्च अदालतमा दायर गरेको थियो। रिट आइतबार सुनवाईका लागि पेशीमा चढे पनि सुनवाई भएन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासमा सो रिट पेशीमा चढेको थियो, तर आइतबार सो रिट हेर्न नभ्याइएमा खारिएको हो। प्रधान न्यायाधीश राणाको इजलासमा राखिएका रिट मध्ये यो रिटलाई चौथो नम्बरमा राखिएको थियो। नेपाललाई लोड सेडिङ मुक्त गराएपछि लोकप्रिय बनेका घिसिङको पहिलो कार्यकाल ओली सरकारका पालामा सकिएको थियो। त्यति बेला घिसिङलाई पुनर्नियुक्त गर्न दबाब दिए पनि तत्कालीन सरकारले उनलाई घर पठाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। तर देउबा सरकार आएसँगै शाक्यलाई ऊर्जा आयोगको सदस्यतामा नियुक्त गर्दै घिसिङलाई चाहिँ पुनः सीईओ नियुक्त गरिएको थियो। सरकारको सो निर्णय विरुद्ध शाक्यले सर्वोच्चमा रिट दायर गरेका थिए। दर्शकवृन्द, यहाँहरूलाई यो केसको विषयमा के भन्नु छ अवश्य कमेन्ट गर्नुहोला र यो केसको फलोअप भिडियो हामी लिएर आउने नै छौँ। यहाँहरूले यो प्रमुख टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला।